आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो।
एउटा हुन्छ नि, एउटा राम्रै पोजिसनमा पुग्ला नपुग्ला त्यो अलग कुरा हो, तर कोसिस गरौँ, ट्राई गरौँ भन्ने भयो कि होइन।
हजुर
सबैजना साथीहरू पालो कुरिराखेको सबैजना चाहिँ अहिले टेम्परेचरमा देख्दाखेरि मलाई पनि त्यही भइरहेको थियो, के हुन्छ के हुन्छ होइन, कस्तो राम्रो सिङ्गिङ हुन्छ नि, सिङ्गरहरू पनि सेलेक्ट भइराखेको थिएन नि त।
हजुर हजुर।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
लाइभमै पुग्छु भनेर नि जानुभएको थियो होला तपाईँ होइन? कतिको दुःख लाग्दो रहेछ अनि त्यत्रो अब मेहनत होइन, त्यत्रो 3-4 महिनाको मेहनत कस्तो?
त्यस्तो होइन, इन्टरभ्यूहरूमा चाहिँ अलिकति एकदम यता नि आउनु उता नि आउनु भन्दाखेरि चाहिँ अलिकति त्यो भाइब चाहिँ आउँछ, तर
भोइस चाहिँ एकदम स्क्रिप्टेड हो, म छानिँदा छानिँदा पनि बाहिरिएँ जस्तो टाइपको कुरा गर्नुभएको थियो क्या इन्टरभ्यूमै। के लाग्छ तपाईँलाई यो कन्टेस्टेन्टले बाहिर आएपछि चाहिँ त्यो अब सेलेक्ट नभएपछि नै भनौँ न, के उहाँहरूले त्यो बोल्नु सही थियो या?
Sabasta Entertainment. Let's talk.
निर्मलाजीलाई सबस्ता एन्टरटेनमेन्टमा स्वागत छ।
Thank you so much. नमस्ते अडियन्स।
के छ हालखबर?
ठिकै छु।
कस्तो भइरहेछ इन्टरभ्यूमा? एकदमै कुदी कुदाइ भइरहेछ, मैले फोन गर्दा पनि धेरै इन्टरभ्यू भइरहेछ भनेर भन्दै हुन्थ्यो, कस्तो भइरहेछ?
हो, अलिक बिजी भयो द भोइसबाट निस्केपछि चाहिँ अब त्यो इन्टरभ्यू यस्तै।
हजुर, The voice of Nepal season 2 को जर्नी चाहिँ कस्तो भयो तपाईँको लागि ओभरअल? यति नकआउटसम्म पुग्नुभयो नि त तपाईँ, कस्तो भयो ओभरअल?
ओभरअल राम्रो भयो जस्तो लाग्छ मलाई होइन। म आफैले हेर्दाखेरि चाहिँ मलाई कतैबाट केही माइनस भयो जस्तो चाहिँ लाग्दैन, फ्रुटफुलै भयो जर्नी।
हजुर, भनेपछि भोइस अफ नेपाल सिजन 2बाट बाहिरिसकेपछि चाहिँ नर्मल निर्मला र भोइसबाट बाहिरिसकेको निर्मलामा चाहिँ डिफ्रेन्सेस चाहिँ कतिको पाइराख्नु भएको छ? दर्शकहरूले यति धेरै माया गर्नुभएको छ नि त होइन?
अब डिफ्रेन्सेस चाहिँ अब अलिकति पहिलाभन्दा अलिकति पब्लिक बढ्नु भएको छ होइन,
हजुर हजुर हजुर, एकदमै धेरै नै बढ्नु भएको छ।
हजुर, अलि बढी चिनिन पाएँ, अलिकति बढीले चाहिँ चिन्नुभयो, त्यही हो, अरू त उस्तै हो, अरू सिसी हो।
अरू चाहिँ सेम सेम हो, अलिकति धेरै सेलिब्रेटी टाइपको भाइब चाहिँ आइरहेछ होला होइन?
त्यस्तो होइन, इन्टरभ्यूहरूमा चाहिँ अलिकति एकदम यता नि आउनु उता नि आउनु भन्दाखेरि चाहिँ अलिकति त्यो भाइब चाहिँ आउँछ, तर त्यो चाहिँ अब सर्टेन टाइमको लागि मात्रै हो नि त होइन।
त्यस्तो टाइमलाई चाहिँ तपाईँले आफैले मेन्टेन गरेर राख्नुहुन्थ्यो र त्यो चाहिँ अझ माथि माथि जान सक्छ नि त होइन?
हजुर हजुर हजुर।
ओके, अब भोइसकै कुरा गरौँ होइन। सिजन 1मा त आउनु भएको थिएन हजुर होइन, सिजन 2मा चाहिँ कसरी आउने सोच गर्नुभयो र तपाईँले नकआउटसम्म चाहिँ तहल्का मचाउनु भएको थियो?
सिजन 1 हुँदाखेरि चाहिँ अडिसन सकिसकेको रहेछ, अब टिभीमा आउने भइसकेपछि मात्रै थाहा पायो होइन, त्यतिखेर चाहिँ म आउन सकिनँ।
ए हजुर हजुर
अब द भोइसको स्टेज मनपर्ने भएको एउटा त्यो कारण हो कि म भोइसमा जानु पनि, त्यहाँको फर्मेट, त्यहाँको स्टेज हुन्छ नि, त्यो एकदमै राम्रो लाग्छ, त्यही भएर नै गएको। एउटा एक्सपिरियन्सको लागि पनि गएँ र अर्को चाहिँ एउटा ग्रुमिङको लागि पनि म गएँ कि म चाहिँ ग्रुम हुन चाहन्थेँ, अझ कोचहरूले चाहिँ कसरी ग्रुमिङ गर्नुहुन्छ त सिङ्गिङमा भनेर त्यो पनि एक्सपिरियन्स गर्न मन लाग्यो, त्यही भएर नै म गएँ।
हजुर, पाउनुभयो तपाईँले चाहेको जति भोइसमा जे जे एक्सपेक्ट गरेर जानुभएको थियो त्यो सबै पाउनुभयो?
अब लाइभ राउन्डसम्म पुग्यो भए चाहिँ अझ बढी एक्सपिरियन्स गर्न पाइन्थ्यो होला होइन।
हजुर हजुर
नकआउटसम्म चाहिँ ठिकै भयो, अब हुन्छ नि अझ उहाँहरूकोसँग एकदम अझ बढी चाहिँ मैले त्यो गेन गर्न सकिनँ के।
हजुर, थोरै अलिकतिले गर्दा तपाईँ लाइभ राउन्डमा जान सक्नु भएन, दुःख त लागिहाल्छ अभियसली होइन?
हजुर हजुर हजुर।
कतिको आश गर्नुभएको थियो म लाइभसम्म पुग्छु या ब्लाइन्डबाट डिजिटल नकआउटबाट ब्याटलबाट नै हट्छु या लाइभमै पुग्छु भनेर नि जानुभएको थियो होला तपाईँ होइन? कतिको दुःख लाग्दो रहेछ अनि त्यत्रो अब मेहनत होइन, त्यत्रो 3-4 महिनाको मेहनत कस्तो भयो, कस्तो दुःख लाग्यो?
अब हामीले त अलमोस्ट एक वर्ष नै भोइसकै लागि भनेर हामी रुममा रेडी भएर बस्यौँ नि होइन, त्यो ब्लाइन्ड अडिसनदेखि लिएर डिजिटल अडिसनदेखि लिएर होइन, अब एक वर्ष त हामीले द भोइसकै लागि खर्च गऱ्यौँ।
हजुर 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 हजुर।
अनि यत्रो समयहरू होइन, दुःख अलिक बाहिरिँदाखेरि चाहिँ अलिकति कतै न कतै नरमाइलो फिल चाहिँ भयो कि अलिकति अगाडिसम्म जान पाएँ भन्ने चाहिँ थियो। तर अब त्यहाँसम्म आउनु पनि एउटा ठिकै राम्रै हो जस्तो लाग्यो मलाई।
डिजिटल अडिसनबाट सुरु हुन्छ भोइसको यात्रा र फिनालेमा गएर टुङ्गिन्छ होइन? डिजिटल अडिसनमा चाहिँ तपाईँले कुन चाहिँ गीत त्यस्तो जजहरूलाई पठाउनु भयो, भोइसमा पठाउनु भएर त्यत्रो हजारौँ कन्टेस्टेन्टमा तपाईँ टप 100मा पुग्न सफल हुनुभएको थियो, कुन गीत पठाउनु भएको थियो हजुरले?
मैले चाहिँ श्रेया सोताङजीको मेरो दिनमा तिमी भन्ने गीत पठाएको थिएँ।
हजुर,
त्यो गीतबाटै म सेलेक्ट भएँ।
ब्लाइन्डमा पनि त्यही गीत गाउनुभयो कि तपाईँले नेक्स्ट अर्को गाउनुभयो?
होइन, ब्लाइन्डमा चाहिँ अलिक डिफ्रेन्ट नै गीत गाएँ मैले, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, त्यो गीत गाएँ।
हजुर, हामी दुई लाइन हाम्रो दर्शकलाई सुन्न सक्छौँ?
कुन चाहिँ यो मर्ने? ए ओके स्योर, म गाउने कोसिस गर्छु।
मर्ने कसैलाई।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
वाउ, तपाईँ भाग्नै परेन होइन, तिनजना जजलाई एकदमै टर्न गर्न सफल हुनुभयो।
Thank you.
के लागिरहेको थियो ब्लाइन्ड अडिसन दिँदै दिँदै गर्दाखेरि चाहिँ मुटु कतिको ढुकढुक ढुक भइरहेको थियो अनि टर्न हुनुहुन्छ कि हुनुहुँदैन भनेर कतिको प्रेसर कतिको भइरहेको थियो त्यति बेला तपाईँलाई?
हजुर, प्रेसर चाहिँ बाहिर हुँदा चाहिँ एकदम प्रेसर भइरहेको थियो कि, किनभने सबैजना साथीहरू पालो कुरिराखेको सबैजना चाहिँ अलिक टेम्परेचरमा देख्दाखेरि मलाई पनि त्यही भइरहेको थियो, के हुन्छ के हुन्छ होइन, कस्तो राम्रो सिङ्गिङ हुन्छ नि, सिङ्गरहरू पनि सेलेक्ट भइराखेको थिएन नि त, अनि प्रेसर थियो अब के हुन्छ होला भन्ने चाहिँ बाहिरसम्म थियो।
हजुर हजुर हजुर
तर स्टेजमा उभिसकेपछि चाहिँ खासै त्यति प्रेसर त फिल गरिनँ मैले होइन, बाहिर देखिँदा चाहिँ म एकदम प्रेसरमै भएको देखिएछ कि।
हजुर हजुर।
अनि लास्टसम्मै बज्न हुँदाखेरि चाहिँ म एकदमै
अलिकति नर्भस, अलिकति होपलेस हुन्छ नि।
होपलेस भइसकेको थिएँ।
हजुर, त्यही पनि हजुर एकदमै तिनजनालाई चाहिँ ड्याङ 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 बज गरिहाल्नु भयो होइन? तपाईँलाई कोच रोज्नलाई चाहिँ कतिको गाह्रो भयो, के भनिदिनु हाम्रो दर्शकलाई?
कोच रोज्न एकदम गाह्रो भयो। प्रमोद सरले पनि त्यस्तै गरी उहाँले आफ्नो तर्फ आउनलाई एकदमै उ गरिराख्नु भएको थियो होइन, राजु सरले पनि आफ्नो तर्फबाट चाहिँ आउनको लागि एकदम गरिराख्नु भएको थियो। दिप सरले झन्, दिप सरको त क्वेसनै एकदमै त्यो प्रश्न नै एकदमै त्यो ओजनदार थियो। र अन the spot अब मैले दिप सरलाई नै चुज गरेँ।
हजुर
जनर पनि अब उहाँले चाहिँ उहाँको जनरलाई चाहिँ मैले फलो गर्छु नि त, अनि त्यो भएको कारणले म चाहिँ दिप सरकोमा गएँ।
हजुर हजुर। भनेपछि त्यति गाह्रो भएन, किनभने दिप सर तपाईँको फेभरेटै हुनुहुन्थ्यो पहिलादेखि।
गाह्रो चाहिँ होइन, गाह्रो चाहिँ गाह्रो भएको थियो, किनभने दिप सर पनि मेरो फेभरेट, राजु सर पनि मेरो फेभरेट थियो नि त होइन, प्रमोद सर पनि फेभरेटै हुनुहुन्छ।
हजुर हजुर
अनि अब तिनजना बज भएको कारणले दुईजनाकोमा चाहिँ दुईजना मध्येमा एउटामा जान्छु भन्ने चाहिँ स्योरै थियो, तर को कोमा जान्छु चाहिँ भन्ने चाहिँ थिएन कि।
हजुर।
अनि अन the spot Deep सरकोमै गएँ म, दिप सर।
ब्याटलको लागि पनि तपाईँ एकदमै राम्रो पर्फर्मेन्स गरेर तपाईँ नकआउटमा पुग्नुभयो होइन?
हजुर
नकआउटबाट चाहिँ अब तिनजना कम्पिटिटर मा कम्पिटिसन भएको थियो त्यति बेला, सुमन र रजनीजी होइन?
हजुर।
के लाग्छ तपाईँलाई, डिसिजन फेयर भयो जस्तो लाग्छ कि तपाईँमै केही कमी कमजोरी थियो या म अलिक राम्रो गाउँदा गाउँदै आउट भएँ, त्यस्तो टाइपको भाइब्सहरू आएको छ कि छैन?
मलाई त्यस्तो भाइब्स केही पनि आएको छैन, कतै न कतै मेरो केही त्रुटिहरू थियो।
हजुर हजुर
अब कोसिस त मैले पनि गरेको हो, बट अब त्यो दिन चाहिँ अलिक मेरो लक पनि नभएको कारणले हुनसक्छ म सेलेक्ट हुन सकिनँ।
रजनी दिदी डिजर्भिङै हो होइन, उहाँ राम्रो सिङ्गर पनि हो। अनि मेरो विचारमा सुमन पनि एकदमै स्ट्रङ हो, कन्टेन्डर हो सुमन पनि।
हजुर।
र मेरो आफ्नो तर्फबाट मैले पनि अब कोसिस गरेँ, अब भएन के गर्ने होइन।
अब सिजन 3 आउँदैछ, सिजन 3 को लागि कतिको प्रिपेयर हुनुहुन्छ त?
म सिजन 3मा म जाँदिनँ, अब चाहिँ म जाँदिनँ, किनभने अब भोलि सिजन 3मा गएर ब्लाइन्ड अडिसनमै सेलेक्ट भएन भने त्योभन्दा त त्यो मजाको कुरा भएन होइन।
ए नजाने सिजन 3मा? हजुर। त्योभन्दा धेरै।
अब म नकआउटसम्म पुगिसकेँ नि त, अनि सो अब मलाई अब लाइभ यस्तो रियालिटी सोजहरूमा जान्छु भन्ने चाहिँ त्यस्तो प्लानिङ चाहिँ मैले गरेको छैन।
हजुर हजुर हजुर। जस्तो दिप सर छोडेर, दिप सर त तपाईँको कोच भइहाल्नुभयो, दिप सर छोडेर चाहिँ 3जना कोचमा चाहिँ तपाईँले एकजनाको कोचिङलाई निहाल्ने हो भने चाहिँ तपाईँलाई कसको कोचिङ चाहिँ एकदमै धेरै मन परेको थियो त भोइसको बेला?
कोचिङ वाइज त एकदमै सबैजनाको एकदम स्ट्रङै देख्छु है म चाहिँ।
एउटा छान्नु पर्यो भने?
अहिले नकआउटमा चाहिँ मैले यसो हेर्दाखेरि होइन, अब राजु दाईको आज आउँदैछ, राजु दाईको मैले हेरेको छैन, हिजोसम्म हेर्दाखेरि प्रमोद सरको स्ट्रङ जस्तो लाग्यो मलाई होइन, कोचिङ उहाँको त्यो पार्टिसिपेन्टहरूको प्रेजेन्टेसन।
हजुर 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 हजुर।
अनि पर्सनल्ली चाहिँ अब राजु सर एकदमै फेभरेट हुनुहुन्छ। उहाँले चाहिँ एकदमै आउनेहरूलाई कि लिनेलाई जस्तै जहाँ आउट हुनेलाई पनि एकदमै इन्सपायर गर्नुहुन्छ, त्यो पक्ष एकदम राम्रो छ उहाँको चाहिँ।
जस्तो मैले हिजो भर्खरै एकजनाको इन्टरभ्यू हेरेको थिएँ भोइसकै कन्टेस्टेन्टको, उहाँले चाहिँ अब भोइस चाहिँ एकदम स्क्रिप्टेड हो, म छानिँदा छानिँदा पनि बाहिरिएँ जस्तो टाइपको कुरा गर्नुभएको थियो क्या इन्टरभ्यूमै। के लाग्छ तपाईँलाई यो कन्टेस्टेन्टले बाहिर आएपछि चाहिँ त्यो अब सेलेक्ट नभएपछि नै भनौँ न, के उहाँहरूले त्यो बोल्नु सही थियो या साँच्चीकै भोइसमा चाहिँ भोइस चाहिँ स्क्रिप्टेड नै हुन्छ अनि रिजल्टै पहिला थाहा हुन्छ टाइपको इन्टरभ्यू आइरहेको थियो नि त, के लाग्छ तपाईँलाई चाहिँ?
त्यो अब मलाई खै अब मैले हुन त त्यति धेरै नबुझेको पनि हुनसक्छ, मैले जति बुझेँ अब त्यसमा चाहिँ त्यस्तो अब अगाडि नै थाहा हुने त्यस्तो टाइपको त मलाई लागेन होइन, मलाई थाहा पनि भएन नि, मैले त्यस्तो खालको एक्सपिरियन्स गर्न पाइनँ।
हजुर हजुर
अब भोइसबाट बाहिर निस्किसकेपछि अब गुनासो त अभियसली हुन्छ होइन, उहाँको पनि थियो होला, मेरो पनि होला, तर अब गुनासो भन्दा पनि पोजिटिभ पक्ष चाहिँ बढी ग्रहण गऱ्यो नि त हामीले त्यो प्लेटफर्ममा गएर बढी चाहिँ हामीले पब्लिक पायौँ, अडियन्स पायौँ होइन, त्यो स्टेजमा उभिन पायौँ, त्यो नै अब त्यही कुरालाई चाहिँ अलिक फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। जस्तो अब भोइसको यात्रा त सकिएको छ तपाईँको, सिङ्गिङ करियर त भर्खरै सुरु हुँदैछ होइन, सङ्गीत तपाईँले सिक्नुभयो या बच्चा बेलादेखि गाउनुहुन्थ्यो या सिकेर भोइसमा जानुभयो, केही भनिदिनुहोस् न।
हजुर। म्युजिक चाहिँ बच्चादेखि सिङ्गिङ एकदमै राम्रो लाग्ने मलाई, यो डान्सिङ सिङ्गिङ चाहिँ एकदमै राम्रो लाग्ने कि।
हजुर हजुर
अनि सिक्न चाहिँ मैले धेरै पछि सिकेँ, यदि बच्चैबाट चाहिँ त्यो माहौल पाएको भए त एकदमै राम्रो हुन्थ्यो होला होइन। अलिक ठुलै भइसकेपछि ए म सिक्छु भन्ने त्यो आफूलाई लागिसकेपछि मात्रै मैले क्लासहरू जोइन गरेँ।
हजुर हजुर
बच्चैदेखि एउटा फ्यामिली पाएको भए त एकदम राम्रो हुन्थ्यो होला नि होइन, त्यो फ्यामिलियर त्यो म्युजिकल वातावरण हुन्छ नि, इन्भाइरोमेन्ट, त्यो पाएको भए।
हजुर हजुर। भनेपछि तपाईँलाई घरमा सपोर्ट कतिको गर्नुहुन्छ त? अब फ्यामिली ब्याकग्राउन्ड पनि होइन तपाईँको, म्युजिकल ब्याकग्राउन्ड होइन, कतिको सपोर्ट गर्नुभयो र आउट भइसकेपछि चाहिँ उहाँहरूको रियाक्सन कस्तो थियो?
अब म जति उभिन कोसिस गरेँ, म आफ्नो हिसाबले चाहिँ उभिने कोसिस गरेँ होइन।
हजुर
अब सपोर्ट त छ उहाँहरूको, एउटा सिम्प्याथी छ म प्रति चाहिँ, मेरो यो म्युजिक उहाँहरूलाई मनपर्छ, अनि पछि नैतिक सपोर्ट गर्नुहुन्छ उहाँहरूले, तर त्यो पनि मेरो लागि ठुलो कुरा हो होइन। फ्यामिलीले चाहिँ कुनै कुरामा जोर जबरजस्ती नगरेर मलाई चाहिँ एउटा हुन्छ नि बिना हस्तक्षेप मलाई हिँड्न दिनुभएको छ, त्यो कुरा एकदम राम्रो पाटो हो।
हजुर
र म जति उभिन कोसिस गरेँ, म आफ्नो बलबुताले चाहिँ इन्डस्ट्रीमा म उभिन कोसिस गरिरहेको छु र अझै मेहनत गर्नुपर्छ भन्ने मैले फिल गरिरहेको छु अहिले चाहिँ।
हजुर।
क्वेसनै बिर्सेँ तपाईँको अलिक।
मैले चाहिँ के भनेको थिएँ भने सपोर्ट कतिको गर्नुहुन्छ अनि? हजुर
सपोर्ट छ। मेरो फर्स्ट मैले मेरो एल्बम गर्दाखेरि मेरो दिदीले होइन एकदमै उसकै भरमा मैले एल्बम गरेँ।
हजुर।
फ्यामिलीबाट राम्रै सपोर्ट छ, उहाँहरूले अब म प्रति प्राउड पनि गर्नुहुन्छ होइन, उसले चाहिँ यस्तो गर्यो भनेर।
एल्बम निकालिसक्नु भएको छ तपाईँले होइन, एल्बम निकालिसकेको स्थापित नै भन्न मिल्छ तपाईँलाई। एल्बम निकालिसकेपछि भोइसमा जान जरुरी थियो र?
स्थापित त म होइन, भोइसमा म किन पनि जान चाहेँ भने एक त मेरो सिचुएसन नै म त्यस्तो खालको सिचुएसनको सामना गरिरहेको थिएँ कि एउटा ब्याड सिचुएसन चाहिँ मैले सामना गरिरहेको थिएँ होइन।
हजुर हजुर, के भएको थियो हाम्रो दर्शकहरूलाई केही भनिदिनुहोस्।
होइन, त्यस्तो भन्नाले एउटा पर्सनल हुन्छ नि, अलिक म कोसिस गरिरहेको थिएँ तर कतै न कतै केही मिस भइराखेको, अलिक कतै न कतै चाहिँ म अलिक ओझेलमा परिरहेको जस्तो मलाई फिल भयो, त्यो एउटा कारण भयो होइन।
ए हजुर हजुर, ए ओके, ए ओके, हजुर।
अनि पछि अर्को चाहिँ मैले चाहिँ आफूलाई एकदमै हुन्छ नि इन्डस्ट्रीमा अलिकति असहाय जस्तो,
दुखी गरिब दया दया, हजुर हजुर
अलिकति पीडित जस्तो महसुस गरिरहेको थिएँ कि। अनि के हो त एउटा क्लिन वे भनेको चाहिँ एउटा त प्लेटफर्मै हो होइन, एउटा भोइस पनि हो, एउटा एक्सपोज हुने एउटा माध्यम।
हजुर हजुर
अब पछि अब एउटा हुन्छ नि एउटा राम्रै पोजिसनमा पुग्ला नपुग्ला त्यो अलग कुरा हो, तर कोसिस गरौँ ट्राई गरौँ भन्ने भयो कि होइन।
हजुर।
अनि कोसिस गरेँ मैले, एउटा एक्सपिरियन्सको लागि पनि हुन्छ। मैले तपाईँलाई अघि नै भने म अझ ग्रुम हुन चाहन्थेँ, अझ मलाई चाहिँ ग्रुमिङको आवश्यकता छ सिङ्गिङमा, म अझ राम्रोसँग चाहिँ निखारेर आउन सकेको छैन भन्ने फिल भयो। त्यो एक्सपिरियन्स गर्नको लागि पनि म त्यहाँ गएँ। त्यो तिनवटा कुराले।
भनेपछि तपाईँले भोइसमा जानुभन्दा अगाडि र जानु पछाडि चाहिँ एकदमै धेरै चेन्जेस चाहिँ त्यो चाहिँ एकदमै धेरै गेन गर्नुभयो नि तपाईँको मतलब?
हो होइन, म यस्तो पोजिटिभ थिङ्किङ छ नि अहिले मेरो, एकदम ममा चाहिँ बेसी पोजिटिभ भाइब्सहरू आइराखेको छ आफ्टर यो भोइस अफ नेपाल पछि होइन।
पोजिटिभ। हजुर हजुर हजुर
अहिले यति बढी चाहिँ अडियन्सले मलाई मान्छे यस्तो पनि रहेछ, यसरी पनि आएको रहेछ भन्ने बुझ्नुभयो एक चाहिँ। अर्को चाहिँ अब उहाँहरूले यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै हुन्छ नि अब मप्रति चाहिँ उहाँहरूको एउटा त्यो एउटा चाहना थियो कि ऊ चाहिँ त्यहाँसम्म पुगोस् भन्ने, त्यो कुरा पनि पाएँ। र अर्को कुरा चाहिँ उहाँहरूले मलाई म्युजिकमै कन्टिन्युटी भएको देख्न चाहनुहुन्छ, अनि त्यो भएको कारणले म चाहिँ अब म्युजिकमै हुन्छु, अझ बढी मेहनत गरेर आउँछु भन्ने लागिरहेछ मैले।
हजुर। ओके, अब भोइसमा अलिकति जाउँ होइन, अब लाइभ राउन्ड आउँदैछ, योपालिको फिनालेमा तपाईँ कसलाई देख्नुहुन्छ, कसको टिमलाई देख्नुहुन्छ?
फिनाले त होइन, म त स्ट्रङ टिम चाहिँ मलाई राजु दाईको र म सबैलाई भन्छु सबैजना एकदम डिजर्भ भएर जानुभएको छ होइन, डिजर्भिङ हुनुहुन्छ उहाँहरू सबै।
हजुर
जसले जिते पनि एकदम राम्रो प्रतिभाले जित्नेवाला छ कि भोइसमा अहिलेसम्म लाइभ राउन्डमा गएको हाम्रो कन्टेन्डरहरूलाई हेर्दाखेरि जो विजेता भए पनि राम्रो सिङ्गरै हुनुहुनेछ।
हजुर
यद्यपि मलाई चाहिँ अब भोलि त्यो भोटिङमा गइसकेपछि जनताले अडियन्सले डिसिजन गर्ने कुरा हो नि त होइन, त्यो कुरामा चाहिँ मलाई अलिक एकदम दावेदार चाहिँ राजु दाई र आस्था कोच आस्थाको टिम अलिक स्ट्रङ जस्तो लाग्छ है भोटिङकै लागि चाहिँ।
हजुर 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 हजुर।
अब अरू त सबै राम्रो छ, एकदम राम्रो सिङ्गरहरू जानुभएको छ।
राजुजी र आस्थाजीको कन्टेस्टेन्टलाई चाहिँ तपाईँले छान्नु पऱ्यो भने चाहिँ टप 2 चाहिँ कसलाई बनाउनुहुन्छ? एज अ तपाईँ त्यहाँको कन्टेस्टेन्ट नभएर एज अ हामी जस्तो दर्शक भएर हेर्नुपर्दा चाहिँ, किनभने तपाईँले पनि भोइसलाई फलो गरिराख्नु भएको छ, हामीले पनि फलो गरिरहेको छौँ नि त।
म त्यसरी भन्न सक्दिनँ है, किनभने मेरो लागि टिम दिप सरबाट पनि एकदमै राम्रो हुनुहुन्छ, विकास लिम्बू होइन, अनि सञ्जय महत, अनि हाम्रो रजनी दिदी, उहाँहरू एकदमै राम्रो सिङ्गिङ।
हजुर हजुर
अनि पछि राजु सरकोबाट अन्जु राणा मगर अनि सनी श्रेष्ठ अनि को हो जोस् गीता शर्मा होइन, सबैजना एकदमै राम्रो सिङ्गरहरू हुनुहुन्छ।
हजुर हजुर।
अनि मैले अब कसलाई भन्ने, सबै एक से एक हुनुहुन्छ है, जे पनि हुनसक्छ।
त्यो जे पनि हुनसक्छ, त्यो दर्शकको हातमा छ।
दर्शकले
अब हामीले भोट गर्छौँ अनि हाम्रै हातमा हुन्छ, रिजल्टको दिन थाहा हुन्छ होइन त।
अडियन्सले त्यो निर्णय गर्ने कुरा हो।
ओके ओके
मेरो लागि चाहिँ सबैजना दावेदारै हुनुहुन्छ।
ओके, अब चाहिँ हामी प्रोग्रामको लास्टमै छौँ। लास्टमा चाहिँ तपाईँको फेभरेट जुन चाहिँ भोइसमा गीत गाउनु भएको थियो होला कुनै एउटा होइन, कुन चाहिँ छ तपाईँको फेभरेट भोइसमा गाएको मध्ये चाहिँ, त्यो चाहिँ हामी हाम्रो दर्शकहरूलाई सुनाउँछौँ र बिदा लिन्छौँ, हुन्छ?
हुन्छ, फेभरेट मेरो दुई थोपा आँसु पनि फेभरेटै हो सङ, अनि आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो त्यो पनि फेभरेट हो।
हजुर हजुर हजुर। तपाईँ दुइटै गाइदिन सक्नुहुन्छ हाम्रो दर्शकलाई।
ओके स्योर, म आज तिम्रो कुरा चल्यो गाउन चाहन्छु होइन। यसले योबाट चाहिँ मैले राम्रो फिडब्याक पाएँ कि यो ब्याटलबाट चाहिँ नकआउट जे जस्तो भए पनि।
हजुर हजुर।
ओके, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, यो गीत गाएँ, thank you.
वाह,
अनि अब दुई थोपा आँसु चाहिँ एकदमै राम्रोसँगै यो गीत गाएरै हामीले यो गीत सुनेर हुर्केको, मेलोडी एकदमै राम्रो, शब्दहरू एकदमै राम्रो थियो।
हजुर एकदमै राम्रो। हजुर, सुनेरै हुर्केको हामी होइन।
तर मैले प्र्याक्टिसमा जति मैले गीत राम्रो गाएको थिएँ, नकआउटमा चाहिँ मैले हुन्छ नि अलिकति कतै न कतै केही मिस भयो।
हजुर।
गीत गाउन चाहन्छु म।
यो दुई थोपा आँसु, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको, भोलि रुनलाई कसैको मासु होला कि नहोला, यो दुई थोपा आँसु।
वाउ, कतिको प्र्याक्टिस गर्नुहुन्थ्यो भोइसको बेला? मैले अन्त्यमा भनिसकेँ, मैले लास्ट क्वेसन गर्न मन लाग्यो तपाईँलाई। कतिको प्र्याक्टिस गर्नुहुन्छ र बाहिरिसकेपछि कतिको प्र्याक्टिस भइरहेछ?
हजुर, तपाईँलाई म ठ्याक्कै सम्झाउनु है।
हजुर।
अब भोइसमा त्यो डिजिटल अडिसनमा गीत पठाइसकेपछि मैले यस्तो धेरै प्र्याक्टिस गरेँ नि, घरमै हार्मोनियममा बसेर होइन।
हजुर।
त्यो प्र्याक्टिसको कारणले चाहिँ मेरो भोकल बसेको थियो कि।
ए हजुर।
अनि अब त्यो ब्लाइन्ड अडिसनको लागि चाहिँ प्र्याक्टिसमा जाँदाखेरि मेरो भोकलै राम्रोसँग खुल्न सकिरहेको थिएन। त्यतिखेर पनि म अलिकति डिसपोइन्टेड नै थिएँ, किनभने राम्रो राम्रो मान्छेहरू आइराख्नु भएको छ अनि आफू विक हुँदाखेरि होइन अलिकति कतै न कतै केही अलिक के पो होला भन्ने भइरहेको थियो।
हजुर।
तर राम्रै भयो, त्यो चाहिँ एउटा यादगार कुरा हो। त्यतिखेर चाहिँ अलिक हामीले जोड गरेर पनि हुन्छ नि, एउटा सर्ट पिरियडको लागि मात्रै प्र्याक्टिस पनि अलिक त्यसरी गर्नु हुँदैन। र गीतहरू पाइसकेपछि प्र्याक्टिस त भयो, मैले प्र्याक्टिस गरेँ।
हजुर। कन्टिन्युटी दिइराख्नु भएको छ प्र्याक्टिसलाई चाहिँ।
कन्टिन्युटी प्र्याक्टिस चाहिँ त्योभन्दा अगाडि पनि थियो, तर मैले अलिकति टाइम अलिक बढी छुट्याएँ होइन।
हजुर।
अनि अलिक के भन्छ त्यो अलिक हार्ड हुन्छ नि, त्यस्तो प्र्याक्टिस गरेँ कि मैले।
ओके, अन्त्यमा अब तपाईँको दर्शकलाई जसले चाहिँ यति छोटो समयमा तपाईँलाई यति धेरै चिन्नु भएको छ, यति धेरै माया गर्नु भएको छ, उहाँहरूको लागि चाहिँ केही मेसेज छ कि?
उहाँहरूलाई म के भन्न चाहन्छु भने यो छोटो समयमा उहाँहरूले मलाई यति धेरै माया दिनुभएको छ, त्योभन्दा अगाडि मलाई माया गर्नुहुने होइन, एज अ सिङ्गर मलाई सपोर्ट गर्नुहुने त छँदैछ, उहाँहरूलाई पनि मेरो एकदमै ठुलो आदर छ। र यो द भोइसको जर्नीमा पनि मलाई नयाँ नयाँ अडियन्सहरूले कि मेरो हुन्छ नि मलाई चिन्नु भएको अडियन्सहरूले मलाई यस्तो सपोर्ट गर्नुभयो, यति माया गर्नुभयो, उहाँहरूको लागि पनि म एकदमै धेरै thank you so much भन्न चाहन्छु। उहाँहरूले चाहिँ मलाई लाइभ राउन्डसम्म गएको देख्न चाहनुहुन्थ्यो, तर त्यो आशालाई चाहिँ मैले पुरा गर्न सकिनँ। त्यसको लागि पनि अब म एकदमै क्षमा प्रार्थी छु। र आगामी दिनमा अब म म्युजिक क्षेत्रमै हुनेछु होइन।
हजुर,
म अब यो बाहिरबाट यो हुन्छ नि मेरो लङ जर्नी छ नि, त्यहीबाट म अडियन्ससँग जोडिन्छु, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। Okay, thank you so much time दिनुभयो त्यसको लागि।
हजुर, तपाईँलाई पनि धेरै धेरै thank you so much. कस्तो राम्रो है तपाईँको डेकोरेट, एकदमै मन पऱ्यो मलाई, कस्तो राम्रो।
हजुर।
र यहाँ यसरी केही कुराकानीहरू गर्ने अवसर दिनुभएकोमा र तपाईँको थ्रुबाट चाहिँ अडियन्ससम्म जाने एउटा अवसर दिनुभएकोमा एकदमै thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.